तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीदेखि अहिलेको सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका दर्जन बढी सांसदहरूको नाम जोडिएको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनबारे त पक्कै थाहा पाउनुभयो होला। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका सम्बन्धमा छानबिन गरेर आयोगले बुधबार प्रतिवेदन सार्वजनिक गरेको हो। प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई भूत प्रभावी कानुनै बनाएर कारवाही गर्न सिफारिस गरिएको छ। यसका अलावा नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानका नेतृत्व समेत विभागीय कारवाहीको सिफारिस गरिएको छ। गौरीबहादुर कार्की आयोगको प्रतिवेदनलाई धेरैले एकपक्षीय भनिरहेका बेला मानव अधिकार आयोगको प्रतिवेदन आउनेले के अर्थ राख्छ? के विगतमा मानव अधिकार आयोगले गरेका सिफारिसहरू कार्यान्वयन भएका छन् त? नमस्कार दर्शकवृन्द, म सुभाष गोतामी। आजको भिडियोमा म मानव अधिकार आयोगले हालै सार्वजनिक गरेको जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदनका विषयमा कुरा गर्दैछु। आयोगले दोषी किटानसहित गरेको कारवाही सिफारिस, प्रतिवेदनमा उठाइएका गम्भीर प्रश्न र नेपालमा मानव अधिकार आयोगका प्रतिवेदन किन कार्यान्वयन हुँदैनन् भन्ने विषयलाई विस्तारमा बुझाउनेछु। यो केवल एउटा प्रतिवेदनको कथा होइन, यो राज्य, राजनीति, सुरक्षा निकाय र न्याय प्रणालीबीचको जटिल सम्बन्धको कथा हो।
Extreme Energy Drink.
र अझ महत्त्वपूर्ण कुरा, यो नेपालमा जवाफदेहिता किन कमजोर छ भन्ने प्रश्नको पनि कथा हो। आयोगकी सदस्य लिली बस्नेत थापाको संयोजकत्वमा गठित समितिले तयार पारेको प्रतिवेदन आयोगको बोर्डबाट अनुमोदन गरेर बुधबार सार्वजनिक गरिएको थियो। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा विद्यार्थी, प्रहरी, प्रदर्शनकारी र कैदीबन्दी गरी 76 जनाको ज्यान गएको विषय प्रतिवेदनमा उल्लेख छ। आयोगले पूर्व प्रधानमन्त्री ओली तथा तत्कालीन मन्त्रीद्वय रमेश लेखक र पृथ्वी सुब्बा गुरुङले मानव अधिकार उल्लङ्घन गरेको निष्कर्ष निकालेको छ। तर यहाँ एउटा रोचक छ तर गम्भीर कानुनी समस्या पनि छ। आयोगले भनेको छ, अहिले प्रचलित कानुनमा उनीहरूलाई मानवाधिकार उल्लङ्घनको आधारमा सजाय गर्ने स्पष्ट व्यवस्था छैन। त्यसैले मानवता र मानव अधिकार विरुद्धको अपराधमा पश्चातदर्शी कानुन बनाएर भए पनि कारवाही गर्नुपर्छ। अर्थात् कानुन बनेपछि मात्र होइन, कानुन बन्न अघिका अपराधमा पनि कारवाही गर्न मिल्ने व्यवस्था बनाउनु पर्ने आयोगको भनाइ छ। आयोगले प्रधानमन्त्री कार्यालयलाई पठाएको सिफारिसमा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की, निवर्तमान गृहमन्त्री सुदन गुरुङ, पूर्व गृहमन्त्री ओम प्रकाश अर्याल लगायत थप अनुसन्धान गर्न भनिएको छ। यहाँसम्म कि जेनजी आन्दोलनका क्रममा भएका घटनाका सम्बन्धमा जाँचबुझका लागि गठित आयोगका अध्यक्ष गौरीबहादुर कार्कीलाई समेत अनुसन्धान गर्नुपर्ने सूचीमा राखिएको छ। सूचीमा वर्तमान सत्तारूढ दल रासोपाका दर्जन बढी सांसदहरूको नाम समेत छ। कैयन कलाकारदेखि सोसल मिडिया इन्फ्लुएन्सरसम्म अनुसन्धान गर्नुपर्ने सूचीमा छन्। यसमा प्रहरी महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरीका आइजिपी नारायण दत्त पौडेल, डिआइजिपी ओम विक्रम राणा, तत्कालीन काठमाडौँ प्रहरी प्रमुख विश्व अधिकारी लगायतको नाम पनि समावेश छ। आयोगले राष्ट्रिय अनुसन्धान विभागका अधिकारी र तत्कालीन प्रमुख जिल्ला अधिकारीलाई समेत कारवाही गर्न भनेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रतिवेदनमा सेनाको भूमिकाबारे पनि प्रश्न उठाइएको छ। आन्दोलनका क्रममा सिंहदरबार, सर्वोच्च अदालत र राष्ट्रपति भवनमा भएको तोडफोड र आगजनी रोक्न नसक्नुमा नेपाली सेनाको पनि कमजोरी रहेको आयोगको निष्कर्ष छ। तर रोचक कुरा के छ भने सेनालाई कुनै कारवाहीको सिफारिस गरिएको छैन। यसले अर्को प्रश्न जन्माउँछ, के नेपालमा केही संस्था आलोचनाभन्दा माथि छन् कि आयोग आफै राजनीति र संस्थागत दबावमा काम गरिरहेको छ? अब मुख्य प्रश्न, यो प्रतिवेदन कार्यान्वयन हुन्छ? किनकि नेपालको इतिहास हेर्दा मानव अधिकार आयोगका धेरै सिफारिस कागजमै सीमित भएका छन्। यसलाई बुझ्न केही पुराना उदाहरण हेर्नुपर्छ। त्यस्तै एउटा उदाहरण हो कुमार लामा प्रकरण। दशक लामो माओवादी द्वन्द्वका क्रममा गोरसिंहे ब्यारेकमा जनकबहादुर राउतलाई चरम यातना दिएको आरोपमा नेपाली सेनाका तत्कालीन महासेनानी कुमार लामालाई कारवाही गर्न आयोगले सिफारिस गरेको थियो। पीडितलाई क्षतिपूर्ति दिन पनि भनिएको थियो, तर नेपाल सरकारले कुनै कारवाही गरेन। पछि दक्षिण सुदानमा खटिएका कुमार लामा बिदामा बेलायत पुगेका बेला पक्राउ परे। त्यति बेला उनी कर्नेलमा बढुवा भइसकेका थिए। नेपालमा अनुसन्धान नगरेपछि अन्तर्राष्ट्रिय न्याय प्रणाली सक्रिय भएको एउटा उदाहरण थियो। अब प्रश्न के हो भने यदि आयोगको सिफारिस समयमै कार्यान्वयन भएको भए के नेपालले त्यस्तो अन्तर्राष्ट्रिय अपमान भोग्नु पर्थ्यो?
अब रङ्गेली गोलीकाण्डबारे चर्चा गरौँ। 2072 सालमा मोरङको रङ्गेलीमा एमाले र मधेसी मोर्चाका कार्यकर्ताबीच झडप हुँदा प्रहरीको गोली लागेर 3 जनाको मृत्यु भयो। आयोगले सुरक्षा अधिकारीहरूले सतर्कता नअपनाएको निष्कर्ष निकाल्यो। दोषीलाई कारवाही र पीडित परिवारलाई राहत दिन सिफारिस गरियो। तर त्यसपछि के भयो? कारवाहीको सिफारिसमा परेका अधिकारीहरू उल्टै आयोगमा गएर पुनरावलोकन माग्न थाले। आयोग आफ्नो निर्णयमा अडिग रह्यो, तर राज्य संयन्त्र भने फेरि निष्क्रिय भयो। संविधानले आयोगलाई के अधिकार दिएको छ? नेपालको संविधानको धारा 249ले राष्ट्रिय मानव अधिकार आयोगलाई महत्त्वपूर्ण अधिकार दिएको छ। आयोगले मानव अधिकार उल्लङ्घन गर्ने व्यक्ति वा संस्था विरुद्ध अदालतमा मुद्दा चलाउने सिफारिस गर्न सक्छ। त्यसैगरी विभागीय कारवाही गर्न पनि सम्बन्धित निकायलाई निर्देशन दिन सक्छ। तर व्यवहारमा के भइरहेको छ? सिफारिसहरू बेवास्ता भइरहेका छन्। आयोगले आफ्नो 20 वर्षीय प्रतिवेदन सार्वजनिक गर्दा एउटा चकित पार्ने तथ्य बाहिर आयो। 20 वर्षमा आयोगले 1195वटा सिफारिस गरेको थियो, तर पूर्ण कार्यान्वयन भएका सिफारिस केवल 163वटा, अर्थात् करिब 87% सिफारिस कार्यान्वयन भएनन्। मानव अधिकार उल्लङ्घनकर्ताका रूपमा सिफारिस गरिएका 286 जनामध्ये केवल 30 जनामाथि मात्रै कारवाही भयो। बाँकी 256 जनामाथि केही पनि भएन। झन् धेरै त बढुवा भए। एसपी हुँदा कारवाही सिफारिसमा परेका कुबेर सिंह राणा त प्रहरी महानिरीक्षक नै बने। कतिपय सचिव भएर अवकाशमा गए। अब प्रश्न उठ्छ, यदि मानव अधिकार उल्लङ्घनको आरोप लागेकाहरूलाई दण्ड होइन पुरस्कार मिल्छ भने यस्तो प्रणालीले के सन्देश दिन्छ? यहाँ सबैभन्दा रोचक र विवादास्पद विषय आउँछ, कालो सूची। संविधानले आयोगलाई स्पष्ट अधिकार दिएको छ। यदि कुनै व्यक्ति वा निकायले आयोगको सिफारिस कार्यान्वयन गर्दैन भने आयोगले उनीहरूको नाम सार्वजनिक गरेर मानव अधिकार उल्लङ्घनकर्ताको रूपमा अभिलेख राख्न सक्छ। सामान्य भाषामा कालो सूचीमा राख्न सक्छ। तर आयोगले यो अधिकार लगभग प्रयोग गरेको छैन। किन? मानवाधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारी भन्छन्, आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने प्रमुख दायित्व राज्यको हो, सरकारको हो। यसमा कानुनी जटिलता बाधक होइन, इच्छा शक्तिको अभाव हो।
मानव अधिकार आयोगले यो जुन जेनजीको प्रतिवेदन बाहिर ल्याएको छ, यसलाई लिएर अहिले धेरैका जिज्ञासाहरू छन्, यो प्रतिवेदन कार्यान्वयन हुन्छ कि हुँदैन। अब कस्तो छ भन्दाखेरि मानव अधिकार आयोगले आफूलाई प्राप्त म्यान्डेट अनुसार उसले अनुसन्धान गर्यो, अनुगमन गर्यो, आफ्नो प्रतिवेदन सार्वजनिक गर्यो कि र कारवाही गर्ने, मुद्दा चलाउने, क्षतिपूर्ति दिने र घाइतेहरूको उपचार गर्ने, व्यवस्थापन गर्ने त्यो सम्पूर्ण जिम्मा राज्यको हुन्छ कि। राज्य नै संविधान र कानुन बमोजिम चलिरहेको राज्य हो र राज्यले धेरै कुराहरू होल्ड गर्छ, आफ्नो नागरिकको जीवनको सुरक्षाको विषय होल्ड गर्छ। त्यसकारण प्रतिवेदन, मानव अधिकार आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्नुपर्ने प्रथम दायित्व पहिला नेपाल सरकारको हो, न्यायालयको हो, नेपाल सरकारको, नेपाल प्रहरीको हो। यी निकायहरू त्यससँग जोडिएर जान्छ। त्यसकारण अब सरकारले यो कुराको जवाफ दिनु पर्यो मानव अधिकार आयोगको प्रतिवेदनको विषयलाई लिएर कार्यान्वयनको कुरामा सरकारले त्यो कुराको, सरकारले आज एउटा पार्टीको सरकार होला, भोलिको पार्टीको सरकार होला, त्यो आफ्नो ठाउँमा छ। तर नेपाल सरकारले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा के कुराको प्रतिबद्धता गरेको छ भन्दाखेरि हाम्रो देशमा एउटा मानव अधिकार आयोग रहनेछ र मानव अधिकार आयोगले दिएका सिफारिसहरू नेपाल सरकारले कार्यान्वयन गर्नेछ भन्ने कुरा यो अन्तर्राष्ट्रिय फोरममा सही गरेर त्यो गरिएको, त्यसलाई चाहिँ पेरिस प्रिन्सिपल भन्छ कि त्यो अन्तर्गत गठन भएको आयोग हो, यो सामान्य आयोग होइन कि। र मानव अधिकार आयोगलाई गौरीबहादुर कार्कीको आयोगसँग तुलना गर्न मिल्दैन।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब मूल प्रश्नमा आउँछौँ, किन आयोगका सिफारिस कार्यान्वयन हुँदैनन्? कारण सरल छ। सिफारिसमा परेकाहरू प्राय शक्तिशाली हुन्छन्। धेरैजसो सुरक्षा निकायका अधिकारी, सरकारी कर्मचारी वा राजनीतिक दलसँग जोडिएका व्यक्ति हुन्छन्। सरकारले पीडितलाई क्षतिपूर्ति दिन त मान्छ, किनकि त्यो आर्थिक विषय हो। तर दोषीमाथि मुद्दा चलाउने वा कारवाही गर्ने कुरा आउँदा राज्य पछि हट्छ, किनकि त्यसले आफ्नै संरचनालाई चुनौती दिन्छ। भक्तपुरको चर्चित फेक इन्काउन्टर प्रकरणमा 5 जनालाई कारवाही गर्न आयोगले सिफारिस गरेको थियो।
तत्कालीन डिएसपी रुगमबहादुर कुँवर सहितका प्रहरी अधिकारीमाथि कारवाही गर्न भनिएको थियो, तर फेरि उही कथा दोहोरियो, सिफारिस भयो तर कार्यान्वयन भएन। अब अन्तिम प्रश्न तपाईँलाई, यदि संविधानले दिएको अधिकार प्रयोग हुँदैन भने त्यो अधिकारको अर्थ के रहन्छ? यदि आयोगका सिफारिस कार्यान्वयन हुँदैनन् भने पीडितले न्याय कहिले पाउँछ, कहाँ पाउँछ? र यदि दोषीहरू कारवाही होइन बढुवा पाउँछन् भने के हामी वास्तवमै कानुनी राज्यमा बाँचिरहेका छौँ? जेनजी आन्दोलनको प्रतिवेदन अहिले एउटा परीक्षण बनेको छ। यो केवल केही व्यक्तिको भविष्यको प्रश्न होइन, यो नेपालमा मानव अधिकार आयोग कति प्रभावकारी छ भन्ने प्रश्न हो। तर त्योभन्दा ठुलो प्रश्न नेपालमा कानुन सबैका लागि बराबर छ कि छैन भन्ने प्रश्न हो। यदि यो भिडियो उपयोगी लाग्यो भने सेयर गर्नुहोस्, आफ्नो धारणा कमेन्टमा लेख्नुहोस्। यस्तै गहिरो विश्लेषणका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।